बाहेक, इमर्जेन्सी बाहेक, हस्पिटलको कामको बाहेक अरू रिबन नमलाई सबै होल्ड गरौँ।
गर्यो।
यो कम्युनिस्ट प्रहरीहरू हो।
हजुर।
यिनीहरू देशको लागि भन्दा नि कम्युनिस्टको लागि हिँड्दा छन्।
हजुर हजुर। बाइकमा बस्नु पर्ला, बाइकमा उल्टै गरी नबस्ने, सिधै गरी बस्ने। दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत छ अनलाइन टिभी नेपालमा। दर्शकवृन्द अहिले हामी देख्न सकिन्छ यहाँ जुन चाहिँ बिजुली बजार पुलबाट यहाँ एकदम कुलमानको सपोर्टमा कुलमान घिसिङ पूर्ण बहालीको लागि भन्दै कुलमानलाई फेरि जनता भन्छन्, कुलमानलाई फेरि भन्ने नारासहित बाइक र्याली भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ धेरै यङ युवाहरू यहाँ बाइक र्यालीको तयारीमा छौँ हामी। दर्शकवृन्द तपाईँहरूलाई हामी निरन्तर जानकारी अपडेट गराइराख्नेछौँ। दर्शकवृन्द तपाईँ देख्न सक्नुहुन्छ बाइक र्यालीको लागि एकदम तयार अवस्थामा हुनुहुन्छ साथीहरू। दर्शकवृन्द तपाईँहरू देख्न सक्नुहुन्छ जुन चाहिँ बाइक र्याली थियो त्यसलाई अहिले बबनमहरमा पुलिसले अगाडि बढ्न दिइरहेको अवस्था छैन। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पुलिसले हस्तक्षेप गरेछ यो र्यालीलाई। दर्शकवृन्द देख्न सक्नुहुन्छ।
स्वतन्त्र।
दर्शक तपाईँ देख्न सक्नुहुन्छ अहिले झडपको अवस्था छ। जुन चाहिँ ब्यानर छ त्यो नेपाल प्रहरीले ब्यानरलाई गर्न दिइरहेको छैन। दर्शकवृन्द
हेलो हेलो, तपाईँहरू साइड लगाइदिनुहोस् है, तपाईँहरू साइड लगाइदिनुहोस्। तपाईँहरू बल जबरजस्ती गर्नु भने हामी बल प्रयोग गर्नु बाध्य हुन्छ है त।
शान्तिपूर्णले गर्छौँ।
हुँदैन, शान्तिपूर्ण भन्दा पनि आन्दोलन छ।
यता यता यता।
Hello hello hello.
मार्ने हो के बिगारेको के बिगारेको चाहिँ के छु किन हाने? किन होला बिगारेको के छु भन्न?
हान्ने ल मार मार मार्दे, ल मार्दे, ल मार्दैन त। के बिगारेको छु यार हामीले तेरो? हामीले के बिगारेको छौँ क्या तपाईँहरूको? धेरै गरेर के मार्नुहुन्छ ल मारिदिनु। बिगारेको के छौँ यार, शान्तिपूर्ण गर्दैछौँ। अनि किन हान्नु भएको? हान्नु चाहिँ किन भएको के?
दर्शकवृन्द, अहिले हामी बबर महलमा छौँ, जुन चाहिँ हाम्रा यहाँ र्यालीका हुनुहुन्थ्यो बब्लु गुप्ता, उहाँलाई प्रहरीले आफ्नो नियन्त्रणमा लिइसकेको छ। दर्शकवृन्द, तपाईँ देख्नुहुन्छ प्रहरीले 81 बल प्रयोग गर्ने अवस्थामा आइरहेको छ। प्रहरी एकदमै बल प्रयोग गरेर जथाभावी उहाँहरूलाई कुटपिट गरिरहेको अवस्था छ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यहाँ जुन चाहिँ र्यालीमा जुन चाहिँ कुलमानका समर्थक साथीहरूलाई त्यहाँबाट छेदविच्छेद गरेर भगाइएको अवस्था छ र एकदमै प्रहरीको पनि एकदमै ज्यादती भइरहेको छ, जुन चाहिँ एकाएक उहाँहरूले बल प्रयोग गरिराख्नु भएको छ।
तपाईँको मान्छे नियन्त्रण नदियो है, तपाईँको मान्छे नियन्त्रण नदियो, घाँडो हुन्छ त्यो। किलो
दर्शकगण, तपाईँ देख्न सक्नुहुन्छ आज पनि यो बबर महल एकदम तनावग्रस्त स्थिति छ। जुन चाहिँ नेपाल प्रहरीका साथीहरूले, नेपाल प्रहरीले जुन चाहिँ र्यालीमा निक्लिनु भएको, शान्तिपूर्ण र्यालीमा निक्लिनु भएको उहाँहरूलाई एकदमै दमन गर्ने कोसिस गरिएको छ, जुन चाहिँ एकदमै लाठीचार्ज गरिएको छ। र दर्शकगण, तपाईँहरू देख्न सक्नुहुन्छ।
ल जाऊ न। ए भाइ, अगाडि गएर लगेर जाऊ, जाऊ। ए जाऊ भने जाऊ।
ए लाठी छ त।
अफिस आउँछ है।
सर अलिकति ल।
इभन नम्बर रोक्ने, इभन नम्बर रोक्ने, इभन नम्बर 8 नम्बरबाट इभन नम्बर होल्ड गर। Even number hold, even number hold. 8 number मात्रै पठाउने, 8 नम्बर पठाऊ, इभन नम्बर होल्ड। यो पनि होल्ड गर। Hold hold hold. Emergency बाहेक हस्पिटलको कामको बाहेक अरू इभन नम्बरलाई सबै होल्ड गर। सब होल्ड।
दर्शक तपाईँ देख्न सक्नुहुन्छ जुन चाहिँ बाइकमा सवार व्यक्तिहरूको यहाँ जुन चाहिँ नेपाल प्रहरीले चाबी खोजी खोजी साइडमा लगाउन लगाइराखेको छ। दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ किन हो, के कारणले हो, तपाईँ देख्न सक्नुहुन्छ।
अगाडि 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 हो सर, हो अगाडि अगाडि अगाडि। कहाँ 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 कहाँ? अगाडि। लगाइदिनु सर, लगाइदिनु सर। गयो गयो गयो।
तपाईँ के गर्दै हुनुहुन्छ? किन प्रहरीले तपाईँमाथि यसरी आक्रमण गर्यो?
यो कम्युनिस्ट प्रहरीहरू हो, यिनीहरू देशको लागि भन्दा नि कम्युनिस्टको लागि हिँड्दा छन्।
हजुर हजुर हजुर, तपाईँ त धेरै कुटपिट गर्यो नि, तपाईँ कहाँ जाँदै हुनुहुन्थ्यो कि तपाईँ पनि त्यही जुलुस आन्दोलनमा हुनुहुन्थ्यो?
म हाम्रो राष्ट्रको हिरो कुलमान घिसिङको समर्थनमा म र लगायत मेरा साथीहरू आएका थियौँ।
कुलमान घिसिङ। हजुर।
अब हाम्रो यो देशमा उज्यालो दिने कुलमान घिसिङलाई यस्तो गरेर आफ्नो आफन्त केपी ओली सरकारबाट राखियो। यो कम्युनिस्ट प्रथाको अन्त्य होस्।
अनि तपाईँ त यहाँ नेसिदिल क्षेत्र भनेर पुलिस प्रशासनले त यस्तो जुलुस आन्दोलन नगर्नु भनिरहेको अवस्थामा अनि तपाईँहरू यसरी गरेपछि त अनि त्यो स्वाभाविक नै होइन र?
आफ्नो देशको लागि, देशको हिरोको लागि म मात्र होइन, देशका सबै जनता आउनुपर्ने जरुरी छ। किनकि यो भनेको एउटा देशको हिरो हटाउनु भनेको यो देशमा राम्रो मान्छेहरू नटिकाउनु, राम्रो मान्छेहरू भविष्यमा नआउन् भन्ने सोच हो। जब देशबाट राम्रो राम्रो मान्छेहरूलाई यस्तो अन्याय गरेर निकालिन्छ भने त्यो म एउटा साधारण जनताको हिसाबले यस्तो कदापि हुन दिने छैन र हुन पनि दिन्न। म आज मात्र होइन, सधैँभरि यो आन्दोलन गर्नेछौँ।
तपाईँलाई त प्रहरीले धेरै नै ज्यादती गरेर धेरै नै कुटपिट गरेको अवस्था छ नि त, तपाईँलाई कहाँ कहाँ चोट लाग्यो के?
मेरो यो खुट्टामा हान्नुभयो, यो छातीमा यहाँ निचार्नुभयो, छातीमा हान्नुभयो, लठिनी लठिनी।
अब यसरी प्रहरीले दमन गरिराख्दाखेरि तपाईँहरूको आन्दोलन तुइएको जस्तो लाग्दैन तपाईँलाई?
हामी नेपाल प्रहरीको समर्थन हौँ, नेपाल कम्युनिस्ट प्रहरीको समर्थन होइन। हामी यो आन्दोलन जारी राख्छौँ। यो आन्दोलन भोलि कोटेश्वर क्याम्पसबाट नि हुनेछ। कोटेश्वरमा नि हामी यो आन्दोलन योभन्दा ठुलो गर्नेछौँ। हेरौँ कम्युनिस्ट प्रहरीले कसलाई समाउने रहेछन्, कति जनता कुट्ने रहेछन्। अब यो कम्युनिस्ट प्रथाको अन्त्य गर्न म लगायत यो सारा देशको जनतालाई म आमन्त्रण गर्न चाहन्छु। सबै जनता विरोधमा उत्रिनु हुनेछ भन्ने मेरो यो धारणा छ।
के त अब कम्युनिस्ट हटाएर काङ्ग्रेस ल्याउने?
धन्यवाद। काङ्ग्रेस ल्याउने भन्न खोजे होइन मैले। यस्तो प्रथा जुन हिरो मान्छे छ, देशले चिन्छ, विश्वले चिन्छ, त्यस्तो मान्छेलाई गलत त्यार हटाउनु भनेको अपराध हो।
खुसी खुसीका साथ विरोध विदाई गरेका छन् उनलाई फुलमालासहित, कसरी गलत निकाले भन्नुभयो तपाईँले?
आफ्नो आफ्नो आफन्त राखेको छ कम्युनिस्ट सरकारले, गलत त्यार निकालेको छ, आँसु झरेको छ कुलमान घिसिङ सरको, जसले नेपालको लागि जुन विद्युत प्राधिकरण अहिलेसम्मकै घाटामा थियो उसलाई धेरै फाइदामा पुर्याएर यहाँ सफलताको चुलीसम्म ल्याउनु भयो। उहाँ जस्तो मान्छेलाई हटाउनु भनेको एउटा देशको लागि पनि घाटा हो।
लास्टमा के भन्न चाहनुहुन्छ?
कुलमान घिसिङलाई फेरि ल्याइयोस्। हाम्रो आन्दोलन जारी छ। मलाई अलिक गाह्रो भइरहेछ, एकछिन रेस्ट गर्नु दिनुहोस्।
हस् त, हस् त।
अनि किन आएर फेरि यहाँ पठाइदिनु?
तपाईँको बाइक भित्र राख्नु है। अच्छा
होइन,
अरू कोही छ चाबी छ भाइ? कहाँ हिँडेको?
धक तराजु किन आएको म? मलाई यहीँबाट यहाँ यता जान मान्छे, मलाई यता पठाउनु।
बाइक नम्बर त?
हजुर, बाइकमा त्यही हो।
बाइक नम्बर कति हो बाइक नम्बर?
3733। यता जानलाई मलाई यता छिराउनु भयो।
कुन हो? बिरवाड नगर्नु न, बिरवाड।
तपाईँहरू भिडभाड नगर्नुहोस् है। यो मोबाइल खिच्ने मान्छे जानुहोस् तपाईँहरू। अनावश्यक आउनु भएको छ, काम छैन तपाईँको, जानुहोस् प्लिज।
तपाईँहरूको के पसल हो?
तिमी त्यहीँ समाधान चौकतिर आएर बस, यिनीहरू यहाँबाट खाता लगाएर।
तपाईँहरू के सेवा गराएको यहाँ? फोटो गर्न आउनुभयो? के छ? के कामले आउनुभयो? यहाँ बसेर खाने छैन नि त खाजा। अर्डर गरेको छ? अर्डर गरेको छ? ल, अर्डर गरेको छ?
काम छैन भने गइहाल्यो।
ल, ल, खाजा लिएर जाऊ। के खाजा लिएर जाऊ?
उतै।
जा, खाजा लिएर आऊ। फेरि तपाईँ यहाँ आएर बस्नुभयो। गइदिनुहोस् न, गइदिनुहोस् न। त्यहाँ जानुहोस् न, जानुहोस्, जानुहोस्, हरिस् त गइदिनुहोस् न।
सर्कल 711 किलो एउटा मोबाइल।